माउन्टेन हाइड्रोको आइपिओमा लगानीकर्ताले न्यूनतम 50 कित्तादेखि अधिकतम 80,000 कित्तासम्म आवेदन दिन सक्नेछन्। आइपिओमा फागुन 28 गतेसम्म आवेदन दिन सकिनेछ। तर यस अवधिमा माग अनुसार आवेदन नपरेमा भने चैत 22 गतेसम्म भर्न सकिने व्यवस्था गरिएको छ। आइपिओको बिक्री प्रबन्धकको काम सिद्धार्थ क्यापिटलले गर्दैछ। लगानीकर्ताले बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल तथा माउन्टेन हाइड्रोको केन्द्रीय कार्यालयबाट पनि आवेदन दिन सक्नेछन्। यस्तै सी आश्वास सुविधा भएका कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाबाट आइपिओमा आवेदन दिन सक्नेछन्। कम्पनीले यसअघि आयोजना प्रभावित स्थानीयका लागि निष्कासन गर्दा नबिकेको 5,66,110 कित्ता समेत थप गरेर कुल 18,16,110 कित्ता सेयर निष्कासन गरेको हो। यसमध्ये 36,322 कित्ता कर्मचारी र 40,000 कित्ता सामूहिक लगानी कोषलाई बाँडफाँड गरिएको छ। बाँकी रहेको 17,39,788 कित्ता सेयर सर्वसाधारणलाई खुल्ला गरिएको हो। आइपिओ जारी गरेपछि माउन्टेनको चुक्ता पुँजी 1 अर्ब 25 करोड रुपियाँ पुग्नेछ। माउन्टेनले पाँचथर जिल्लामा 21.6 मेगावाटको तल्लो हेवा खोला जलविद्युत आयोजना निर्माण गरिरहेको छ।